अनि यो भ्याकुतालाई सल्लाह सुझाव नदिनु होला अरे है।
भित्र गइराख्नु त
अनि भिडियो मन पर्दैन भने नहेरे भइहाल्यो त। अनि यस्तो यस्तो नराम्रो कमेन्ट किन गर्नु होइन। घाम बस्दा बस्दै घामले पोलेर है पसिना आइसक्यो हाम्रो चाहिँ। आपाको चाहिँ आएको छैन, आमाको चाहिँ आइसकेछ नाकमा।
मेरो त पसिना छ।
अनि आपाले माया गर्नुहुँदो रहेछ बनाउनु, त्यही पनि पैसा छैन होइन। अचम्मको कुरा, काठ काट्नु पर्यो, घर बनाउनु जस्तो कुरा त खेलाउने होइन क्या।
काठ काट्नु पर्यो।
माया गर्ने त हामीलाई माया गर्ने हुनुहुन्छ कति त फेसबुक मेसेन्जरमा नखाने, पैसाकै खाटमा सुत्ने, पैसामै जन्मेको जस्तो मान्छेहरू हुन्छ नि, त्यसलाई चाहिँ क्वाँच्चै दिनु मन लाग्छ कि guys. Hi everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो चाहिँ हामी हाम्रो महलको अगाडि चट्ट बसेर निश्चल र निस्मा चट्ट तपाईँहरूसँग थोरै गफ गाफ गरौँ भनेर भिडियो गर्न गइरहेको छु। के कस्तो लाग्छ तपाईँहरूले धेरै होइन, धेरैभन्दा धेरै के भन्छ प्रश्नहरू गर्नुभयो, क्युएनए भिडियो ल्याउनु न, क्युएनए भिडियो। अनि तपाईँहरूले धेरै क्वेसनहरू पनि गर्नुभयो यताउति होइन। अनि तपाईँहरूलाई प्रत्येक भिडियोमा हामीले के भन्छ एन्सर दिनु नसकेको बावजुद चाहिँ हामी यहाँ बसेर तपाईँहरूलाई थोरै तपाईँहरूको खुल्दुली मेटाउँ भन्ने हिसाबले चाहिँ क्युएनए भिडियो बनाउनु गइरहेको छौँ। अनि यतापट्टि हाम्रो महल त टलक्क टल्केको देख्नै हुन्छ तपाईँहरूले। यतातिर भ्यूहरू पनि एकदमै राम्रो छ कि गाइज। अनि माथि डाँडातिर पनि तर मान्छे चाहिँ छ, तर क्यामेरामा कोही चाहिँ भएको छैन होला। अनि आपा पनि हुनुहुन्छ, आमा पनि हुनुहुन्छ। आपा चाहिँ त्यहाँ कचियामा रेटी लाउँदै हुनुहुन्छ भने छोरी चाहिँ त्यहाँ करेला उसिन्नुला आमामा ढोक्रोमा राखिसक्नु भएछ गाइज। म तपाईँहरूलाई थोरै यस्तो क्यामेरा पनि यत्तिको घोप्टाउँछु है त, क्यामेरा थोरै घोप्टा। अनि यो हाम्रो चाहिँ टेबल छ, ए कुर्सी, तर यो चाहिँ बाङ्गो देखिन्छ क्या, गोप्रोबाट भिडियो गरिरहेको छु त्यही भएर अलिकति बाङ्गो देखिरहेको छ। अनि प्रश्नहरू चाहिँ आजभन्दा 3 हप्ता झन्डै 3 हप्ता अगाडितिर पनि प्रश्न गर्नुभएको थियो हजुरहरूले। अनि त्यही प्रश्नहरू मैले लिएको छु। अनि भर्खर भर्खर हिजो अस्ति पनि गर्नुभएको प्रश्नहरू पनि लिएको छु। सो हेर्नु होला। अनि अब तपाईँहरूलाई के कस्तो लाग्छ है क्युएनए भिडियो। अनि दोस्रो चाहिँ क्युएनए भिडियो बनाउँदैछु। निस्मा चाहिँ यहाँ घामले यस्तो गरिरहेछ, घाम फेरि टलक्कै घाम लागिरहेछ गाइस। म तपाईँहरूलाई क्युएनए भिडियोहरू देखाइहाल्छु र तपाईँहरूलाई प्रश्नहरू तपाईँहरूले धेरै गर्नुभएको छ होइन, अनि त्यही प्रश्नहरूको खुल्दुली मेटाउने कोसिस गर्नेछौँ।
40 40 हुन्छ।
यहाँनिर फर्स्टमै अब जसको आए पनि माइन्ड नगर्नु होला है त। फर्स्टमै छ भुसा एमजी, भुसा एमजी के के हो, भुसामजी होला सायद है, उहाँले प्रश्न गर्नुभएको छ। अनि बाबुआमाको घरमा चाहिँ किन नबस्नु भएको तपाईँहरू कति भाइ हो भन्नुभएको छ है। मैले प्रश्न फर्स्टमै भने, आपा आमा पनि यहीँ हुनुहुन्छ। आपा आमाको घरमा चाहिँ किन नबसेको भन्दाखेरि हामी तलै बस्थ्यौँ नि त आजभन्दा 6-7 महिना अगाडि चाहिँ। अनि यहाँनिर चाहिँ किन निस्केको भन्दाखेरि चाहिँ यसो यहाँनिर निस्केर सुँगुरहरू पालौँ, अनि त्यसपछि सुँगुर पालौँ होइन। भैँसी चाहिँ अब दुईवटा छ हाम्रो, सुँगुर पनि दुईवटा छ अहिले चाहिँ। त्योभन्दा अगाडि त हामीले सुँगुर 5-6वटा थियो नि त हाम्रो। अनि सुँगुर चाहिँ अलिकति यो लेकको चिसोमा नहुँदो रहेछ क्या, त्यही भएर चाहिँ सुँगुरहरू पालौँ अनि यहाँनिर चट्ट बस्यौँ। अनि गाउँतिर पनि सुँगुर चाहिँ पाल्ने प्लान चाहिँ थियो। अनि गाउँतिर बस्दा चाहिँ अब के हो भने सुँगुरहरू कहिले निस्केर अरूकोमा गएर केही खाइदिने, अनि त्यहाँनिर झगडा हुने होइन, बाजो चल्ने। त्यही भएर यहाँ चाहिँ अब कसैकोमा निस्केर पसिहाले पनि आफ्नै खान्छ भनेर चाहिँ खासमा हामी यहाँ निस्केको। अनि यहाँ निस्केर चट्टसँगले सुँगुरहरू हाल्छौँ भनेर निस्केको। तर सुँगुर जाडोले गर्दाखेरि नहुँदो रहेछ गाइस लेकमा, हाम्रोतिर अलिकति बेसी।
आमालाई बोलाउनु न यहाँ, आमालाई आउनु न।
आमा ए यहाँ आउनु त ल, आमालाई पनि राखिहालेँ है त गाइस हामीले। आपा पनि अहिले सायद म ल्याउनु सक्छु, यतापट्टि आपाले थोरै त्यहाँ रेटी लगाउँदै हुनुहुन्छ। अनि अलिकति आउनु ल गाइस, आमा पनि आउनुभयो त, आमालाई पनि ल्याइसकेको छु।
अहिले त आउनु नि, उसले साइलाले नै
अहिले आपा पनि आउनुभयो भने यहाँ राख्छौँ। अनि आपा चाहिँ रेटी लगाउँदै हुनुहुन्छ। अनि त्यही हो सुँगुर पालौँ भनेर चाहिँ आएको।
तर घामले क्या है।
अहिले घाम टन्टलापुर पनि लागिरहेको छ, दिउँसो छ नि त। अनि आमा चाहिँ अब सुन्नु मात्रै हुन्छ। अनि त्यो सुँगुर पालौँ भनेको सुँगुर चाहिँ लेखमा नहुँदो रहेछ क्या गाइस। अनि नहुँदो रहेछ, 6-7वटा सुँगुर थियो, अहिले दुईवटा मात्रै, सबै काटेर खाएर भुटभाट पारिसक्यौँ। अनि दुईवटा मात्रै छ। अनि त्यही हो, हामी सुँगुर पाल्नुको लागि भनेर यहाँ निस्केको खासमा चाहिँ अहिलेसम्म यहीँ बसिरहेको है। ठाउँ अब जहाँ गयो त्यहीँ प्यारो लाग्छ भन्ने जस्तो भइरहेको छ। अनि तपाईँहरू कति भाइ पनि भनेर प्रश्न गर्नुभएको छ। हामी चाहिँ 4 भाइ है त, 4 भाइ 2 बहिनी, नाना एकजना हुनुहुन्छ, बहिनी एकजना, अनि म चाहिँ साइलो भाइ, अनि माइला र जेठा दुईजना घरतिर हुन्छ, अनि कान्छा भाइ चाहिँ घरतिर है त।
कान्छा।
अर्को प्रश्न रहेको छ, सिबी च्यानल छ नाम चाहिँ है, उहाँले प्रश्न गर्नुभएको छ, भाइ तपाईँ के पाछा हो अनि गाउँघर पुग्न कति टाइम लाग्छ, मोबाइल चार्ज गर्नु जानु कति गाह्रो होला नि, छोरी स्कुल जाने बेला भयो, स्कुलको सुविधा कस्तो छ, फ्रम अमेरिका होइन क्या
सिया माइक्रोनेसिया होला।
माइक्रोनेसिया रहेछ, अमेरिका भने सरी है।
मरिसकेछ त।
हामी चाहिँ चामलिङ राई, पाछा चाहिँ दिखलिपा है, दिखलिपा, आमा चाहिँ खेरे के भन्छ बुतेपामा, अनि निस्मा चाहिँ खेरेसुङमा, अनि आमाको माउला चाहिँ राणा छ होइन, राणामा, त्यही हो।
म त्यो पानी।
अनि यहाँबाट गाउँको घर झर्नु 10 मिनट लाग्छ, निस्किनु चाहिँ 30 मिनट लाग्छ है त। अनि स्कुलको सुविधाहरू चाहिँ यहाँबाट गाउँ झरेपछि गाउँमा अब मिसहरू हुनुहुन्छ, भाउजूहरू एकदम पढाउनु लग्नुहुन्छ, उहाँहरूले पनि लगिदिनुहुन्छ। तर बच्चा भर्खर 2 वर्ष मात्रै पुगेको छ अहिले, अब यसपालिदेखि सायद स्कुल पनि हाल्छौँ बच्चालाई, त्यही हो भन्न चाहन्छु। अनि अर्को प्रश्न रहेको छ, भावना लिम्बूले प्रश्न गर्नुभएको छ, एज कति डिफ्रेन्ट भन्नुभएको छ। सबैको म एज भन्छु। आमाको चाहिँ त्यही 60 वर्ष जति होइन समथिङ, आमा 60 वर्ष, आपा 62 वर्ष जति, अनि निस्मा 20 वर्ष, म 22 वर्ष है त। त्यही हो, 2 वर्षले डिफ्रेन्ट छ। अनि अर्को प्रश्नतिर लाग्छु। सन्दीप बुढाथोकीले प्रश्न गर्नुभएको छ, तपाईँले बिहे कसरी गर्नुभएको, लभ हो कि एरेन्ज म्यारिज हो भन्नुभएको छ। हाम्रो चाहिँ लभ म्यारिज हो है त, होइन लभ म्यारिज हो। अनि अरू अरू के भन्छ सबै कुराहरू त हाम्रो लभ स्टोरीहरू चाहिँ भिडियो बनाइसकेको छु, चेक गर्नुहोला। अनि कुमुद तामाङले भन्नुभएको छ, मैले त बिक्कीको बारेमा धेरै क्वेसन गरेको छु, एन्सर पाएको छैन। हाम्रो बिक्की केटो चाहिँ यतै छ, यहाँनिर बसिरहेको छ है। यो अचल निकै चकचके भएर गाउँतिर, खालि गाउँतिर मात्रै जान्छ, यहाँनिर बस्दै बस्दैन। अनि गाउँमा धेर जान्छ, यहाँ चाहिँ कहिलेकाहीँ आउँछ क्या, अनि कहिलेकाहीँ आउँछ खानु त्यो लखर लखर गाउँतिर कुदिहाल्छ केटो, यहाँनिर छ। अनि फेरि छोरी चाहिँ बिक्की बिक्की भनेर, अब बिक्की र छोरीको गुडिया भएन भने चाहिँ साथी नै हुँदैन, बरु उसलाई साथी चाहिँदैन, कुकुर र बिक्की र गुडिया चाहियो कि उसलाई चाहिँ। त्यही हो, बिक्की चाहिँ घरतिरै छ गाइस, त्यही हो है त। अनि अर्को प्रश्न रहेको छ, निता चाँड कि के हो यो, निता चाँड, तपाईँहरूले पनि एकचोटि उच्चारण गरिदिनु होला। निता चाँड भनेको छ, तपाईँहरूको कति उमेर हुँदा बिहे भएको भन्नुभएको छ। म 19 वर्ष हुँदा, निस्मा 17 वर्ष हुँदाखेरि बिहे भएको है त हाम्रो, त्यही हो। अर्को प्रश्न रहेको छ, विधुर लिम्बू, बिग फ्यान ए बिग दाई भाउजू भन्नुभएको छ। Thank you so much Bidur Limbu, तपाईँको भिडियो पनि मैले हेरिरहेको हुन्छु है त। अनि अर्को कुमारी दाहाल,
दाल।
सरी कुमारी दाहाल, नपढेको 6 वर्ष भयो गाइस, त्यही भएर अलिकति उच्चारण। ओइ एकछिन छोरी यता आउनु न, माथि करेला लिएर आउनु न जान त।
ए नानी, ऊ माथि गएर करेला काट काट।
केटीलाई पनि दिनुपर्छ।
कुमारी दाहालले प्रश्न गर्नुभएको छ, तपाईँहरूको घर कुन ठाउँ हो, कुन जिल्लामा पर्छ होला भन्नुभएको छ। हाम्रो घर चाहिँ पूर्व खोटाङ साकेला गाउँपालिका 1 भन्छ, बाँझे च्यान्डा धुमा पर्छ है त। धुमा गाउँलाई वार्ड साकेला गाउँपालिका 1 पूर्व खोटाङ है त। तपाईँलाई पनि एन्सर दिइसकेँ। अनि एउटा बान्तावा 101ले प्रश्न गर्नुभएको छ, उहाँको चाहिँ सेवा भाइ बुहारी धेरै माया अनि सम्झना, म हजुरहरूको भिडियो सधैँ हेर्ने गर्छु। मेरो क्वेसन त त्यस्तो केही छैन, सधैँ यसरी नै अगाडि बढ्नु होस्, हजुरले माने भन्ज्याङहरू भनिराख्दा साकेला गाउँपालिका भनिराख्दा मेरो पनि मावला साकेला गाउँपालिका नै हो, खिदिमा भन्छ। अनि मेरो घर चाहिँ पाँच धारे हो, हाल केटिएम हो कि हजुरले साकेला गाउँपालिका खिदिमा पनि चिन्नुहुन्छ, प्लिज रिप्लाई भन्नुभएको छ। ठ्याक्कै 3 हप्ता भइसक्यो गाइज यो प्रश्नहरू गर्नुभएको चाहिँ। खिदिमा चिन्छु, खिदिमातिर पनि हाम्रो दाजुभाइहरू धेरै हुनुहुन्छ है त। हामी चाहिँ पाछा दिखलिपा अनि हाम्रो दाजुभाइहरू धेरै हुनुहुन्छ खिदिमातिर पनि, खिदिमा पनि चिन्छौँ हामीले, त्यही हो है त। साकेला गाउँपालिका नै पर्छ खिदिमा पनि। तपाईँलाई पनि प्रश्नको लागि धेरै धेरै धन्यवाद। र अर्को प्रश्न रहेको छ, प्रतिभा राईले भन्नुभएको छ, भाइ तपाईँ के पाछा अनि हजुर ससुराली के गाउँ के पाछा हो भन्नुभएको छ। हामी चाहिँ पाछा चाहिँ दिखलिपा, चामलिङ राई दिखलिपा, अनि मेरो ससुरालीहरू चाहिँ खेरेसुङ्छा, अनि गाउँ चाहिँ साकेला गाउँपालिका 1 सेखुवा पर्छ है त। अनि आचल मगर अफिसियल उहाँहरूले प्रश्न गर्नुभएको छ, कति वर्षमा बिहे गर्नुभएको नि भन्नुभएको छ। म 19 वर्ष हुँदा, निस्मा 17 वर्ष हुँदा बिहे भएको। अलिक सिरियसली भएर सुन्नुहोस् है। दुईजना घोप्टेर हाँस्दैछ सासु बुहारी, त्यही हो है। अनि अर्को प्रश्न रहेको छ, रेशमा प्रधान, भाइ बुहारी साह्रै राम्रो छ, कसैको नजर नलागोस्, तर एक बात बुहारी अलि सफा बस्नु पर्यो, नानीलाई पनि सफा राख्नु, घर पनि है भिडियोमा सबैले देख्छ, यसरी नै सफा बस्नुपर्छ। ओके बुनु फ्रम दार्जिलिङ। तपाईँलाई thank you so much प्रश्नको लागि। हामी सरसफाइमा एकदम प्रयास गरिरहेको छौँ, तर गाउँघरमा चाहिँ के हुन्छ भने अहिले बिहान चट्ट नयाँ लुगा लगायो भने पनि 8-9 बजीसम्म हाम्रो लुगा फोहोर भइहाल्छ, किनभने काम त्यत्तिकै गोठ धन्दा लिएर भैँसीको गोबरदेखि लिएर होइन सुँगुर चारो यता त्यता सुँगुरको गोबरहरू सबै सोहोर्नु परेको हुनाले लिदीहरू सबै हुन्छ नि, गाउँघरमा अलिकति गाह्रै हुन्छ। अनि ग्यासको चुल्हा पनि हुँदैन, दाउराको चुल्हा बाल्दाखेरि पनि त्यही हो मुसोहरू लाग्छ। कपडा फेरिराख्दा चाहिँ दिनमा 3 जोड जति कपडा फेर्दा चाहिँ हुन्छ, साधारण हुन्छ भनौँ न। तपाईँलाई पनि धेरै धेरै धन्यवाद यति राम्रो प्रश्न गर्नुभएकोमा। अनि अर्को प्रश्न रहेको छ, डाक्टर चामलिङ अथवा डियर चामलिङ, डियर चामलिङले प्रश्न गर्नुभएको छ, हेर्दै डाहा लाग्ने जोडी कसैको आँखा नलागोस् भन्नुभएको छ। Thank you so much हजुरलाई। अनि अर्को प्रश्न रहेको छ, एरोन मगर, आफ्नो जग्गामा एउटा घर बनाएर बस्नु भए अझै राम्रो भन्नुभएको छ। हामी प्रयास गरिरहेको छौँ, हाम्रो जग्गा त नभएको होइन, गाउँतिर जग्गा टन्नै नै छ। यो बारी चाहिँ उहाँ यो घरधनीले केही समयको लागि गरिदिनु भन्नुभएको थियो। यहाँ चाहिँ हामीभन्दा अगाडि चाहिँ आमाहरू बस्नुहुन्थ्यो नि त, गोठ भनेर नै हामी बोलाउँथ्यौँ, यहाँनिर गोठै थियो अनि आमाहरू बस्नुहुन्थ्यो। अनि आमाहरूले चाहिँ अलिकति गाह्रो भएको हुनाले हामी निस्केर बसेको हो। अनि आमाहरू चाहिँ तल गाउँतिर बस्नु, हामी यहाँ बस्छौँ भनेर चाहिँ हामी यहाँ निस्केर बसेको। र घर पनि बनाउने छौँ, तर थोरै घर बनाउनुको लागि पैसा कमाउनु पर्छ। पैसा अब कमाउनुको लागि चाहिँ केही गरेको छैन अहिलेसम्म चाहिँ, अब गर्दै जाउँ, गर्दै गएपछि पैसा कमाइएछ भने चाहिँ चट्टै एउटा सानो सानो महल पनि बनाउनु पर्ने हुन्छ आफ्नै जग्गामा है त।
के गर्दैछ त्यो?
त्यही भन्न चाहन्छु। अनि के हो यो कञ्चन दुईवटा नाम रहेछ, प्रश्न गर्नुभएको छ, तपाईँहरू किन एक्लै बस्नुभएको बाबाआमाबाट भन्नुभएको छ। अघि पनि भनिहालेँ मैले, हामी चाहिँ यहाँनिर यसो के भन्छ देशमै आफ्नै माटोमा केही उब्जानी गरौँ, केही होइन पालन गरौँ, पैसा थोरै बहुत कमाउँ, परिवारसँगै बसेर नजिक नजिक बसेर भन्ने हिसाबले चाहिँ सुँगुर पाल्नुको लागि भनेर निस्केको खासमा। तर त्यस्तै भयो, सुँगुर चाहिँ अब काटेर खाएर दुईवटा मात्रै छ। अनि लेखमा सुँगुर पनि नहुँदो रहेछ गाइस, त्यही भएर चाहिँ हामी अहिले के गर्ने भनेर बसिरहेको। अनि अर्को प्रश्न पनि रहेको छ, दिदीहरू हुनुहुन्छ कि नै, मलाई यो क्वेसन सोध्न मन छ भाइ भन्नुभएको छ। मोगोर्नीले, दिदीहरू हुनुहुन्छ, दिदीहरू भन्दा पनि नाना एकजना हुनुहुन्छ, बहिनी एकजना है त। अनि अर्को प्रश्न रहेको छ कुशलले प्रश्न गर्नुभएको छ, मन्थली इन्कम एन्ड घर कता हो भन्नुभएको छ। हाम्रो घर चाहिँ अघि पनि भनिहालेँ, पूर्व खोटाङ सागेला गाउँपालिका 1 पर्छ, बाँझे च्यान्डा र धुमा है त। अनि मन्थली इन्कम चाहिँ ठिकै हुन्छ भनौँ है, तपाईँहरूको माया साथ सपोर्टले कति पाउँछौँ त्यति हुन्छ।
उता लैजाऊ तन्दै, उता लैजाऊ तन्दै, उता लानु
अनि जे होस् खानु पुगिरहेको छ अहिलेसम्म।
है धुवाएर।
अनि अब खानुको लागि चाहिँ पुगिरहेको छ भनौँ न, जति कमाए पनि अब पुग्न त पुग्दैन तर पनि पुगिरहेको छ। तपाईँलाई पनि thank you so much प्रश्नको लागि। रेणुले प्रश्न गर्नुभएको छ, हजुरहरूको भविष्य युट्युबमै हो कि के छ फ्युचर प्लान? सो म हजुरको भिडियो जहिले हेर्ने गर्छु, फ्रम पाँचथर फिदिम भन्नुभएको छ। हजुरलाई thank you so much प्रश्नको लागि। हाम्रो भविष्य युट्युबमा चाहिँ अब हेरौँ तपाईँहरूको माया साथ सपोर्ट कतिसम्म पाउँछौँ है। माया साथ सपोर्ट टन्नै पाइएछ भने त अब फ्युचरमा पनि अझै हामीले मिहिनेत गर्दै जानुपर्ने हुन्छ है। अब माया साथ सपोर्ट हराउँदै गयो भने अब हेरौँ, अब अन्तिम विकल्पहरू पनि हामीले फाल्टो कुराहरू पनि सोचिरहेको छौँ। अब यसमै मात्र अब हुन्छ हुँदैन, हेरौँ तपाईँहरूले कति माया गर्नुहुन्छ, तपाईँहरूको हातमा पनि छ एउटा। यदि माया साथ सपोर्ट सधैँ गरिराख्नु भयो भने चाहिँ फ्युचर राम्रै हुन्छ होला भन्ने आश पनि राखेको छु है त। र अर्को प्रश्न रहेको छ, आपा चाहिँ उता सुर्ती खाँदै हुनुहुन्छ।
मर क्या त्यहाँ
थेगुरुङ भन्नुभएको छ, थेगुरुङको प्रश्न रहेको छ, क्यानाडाबाट हेर्दैछु ब्रदर भन्नुभएको छ।
हेर्ने
Thank you so much हजुरलाई। अनि वन्दना राई ले प्रश्न गर्नुभएको छ, साह्रै मनपर्ने जोडी, thank you so much हजुरलाई पनि। अब यहाँ अर्को पनि प्रश्न रहेको छ, गुरुङ पूर्वी हङकङबाट हेर्दैछु भाइ भन्नुभएको छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। अनि अर्को पनि प्रश्न रहेको छ, सबिना बुढाथोकी, कति राम्रो फ्यामिली, सधैँ हजुरहरूको भिडियो हेर्छु, लस्ट फ्रम सिक्किम, धेरै माया सबैजनालाई भन्नुभएको छ।
ले जाऊ
हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
मर त्यहाँ पनि
र अन्तिम प्रश्न चाहिँ हाम्रो सबिना बुढाथोकीको रहेछ, बुढाथोकीको सिक्किमबाट, एकदमै सिक्किम दार्जिलिङबाट पनि धेरै माया गर्नुहुन्छ। हामी तपाईँहरूको प्रश्न के भन्छ, तपाईँहरूको कमेन्टहरू प्रायः सबै हेरिरहेको हुन्छौँ। अनि यहाँ एउटा प्रश्न पनि म तपाईँहरूलाई राख्छु है, यो चाहिँ मलाई पनि नमन परेको प्रश्न हो, यो चाहिँ एकदमै मन परेन, किनभने उहाँहरूले चाहिँ भिडियो चाहिँ डेली हेर्नुहुन्थ्यो होइन, हेर्नु पनि हुन्छ, प्रश्नहरू पनि के भन्छ कमेन्टहरू पनि डेली नै गरिराख्नु भएको हुन्थ्यो, तर
कोदालो त खै हजुर त्यता
आफै कमेन्ट गर्ने अनि आफै रिसाउने के मान्छे। अब
उता
भिडियो मन परेन भने नहेर्दा पनि हुन्छ, म के भन्न चाहन्छु भने नहेर्दा पनि हुन्छ होइन। तसरी यसरी मान्छेलाई होच्याएर बोल्ने बानीहरू चाहिँ खास चाहिँ ठिक हुँदैन है भन्न चाहन्छु। यहाँ यति लामो प्रश्न गर्नुभएको छ कि म तपाईँहरूलाई उच्चारण गर्नु सरी पढेर सुनाउँछु, तपाईँहरूलाई के कस्तो लाग्छ है। अनि म यसको जवाफ पनि दिनेछु है त। यो भ्याकुतालाई सल्लाह सुझाव नदिनु होला अरे है, यो भ्याकुतालाई सल्लाह सुझाव नदिनु होला भन्नुभएको छ। यो एउटै प्रश्न छ तर पुरा होइन, पूर्ण विराम सबै दिदी गर्नुभएको छ क्या। यो भ्याकुतालाई सल्लाह सुझाव नदिनु होला अरे। उसले न यो मान्छेले, यसको नाम चाहिँ रहेको छ घुम मगर है त, घुम मगर कि गुम मगर हो, घुमेरै जान्छ यो मान्छे।
ए पानी पानीमा
यस्तो यस्तो रिस उठ्यो नि मलाई यो कमेन्ट सुन्दा। निस्माको भिडियोमा पनि यसले नराम्रै कमेन्ट गरिरहेको हुन्छ, मेरोमा पनि नराम्रो कति धेरै भिडियोमा गरिरहेको हुन्छ क्या। त्यही भएर मैले लिएको हो, तपाईँहरूलाई अनर्थ लाग्छ भने नलिनु होला, अनर्थ नलिनु होला भन्न चाहन्छु।
ए
अनि यो भ्याकुतालाई सल्लाह सुझाव नदिनु होला अरे है।
भित्र लैराख्नु त आफ्नो।
अनि भिडियो मन पर्दैन भने नहेरे भइहाल्यो त, अनि यस्तो यस्तो नराम्रो कमेन्ट किन गर्नु होइन। अनि यसले सुन्दैन आफ्नो ढिपी गर्छ अरे। हामीले सुनिरहेको हुन्छौँ, पढिरहेको हुन्छौँ सबैको कमेन्ट, कस्तो सुन्दैन होइन। तपाईँहरू हुनुहुन्छ र त हामी एकदम पढ्छौँ, हामीलाई पनि जोस जाँगर आउँछ। अनि जोस जाँगर होइन, अनि हौसला बढ्छ, अझ राम्रो राम्रो भिडियोहरू बनाऊँ, अनि अझै घरहरूलाई सरसफाइमा राखौँ, अनि सबै कुराहरू आपा पनि बस्नु नि,
यहाँ ल उता बस्नु।
बस्नु।
ले बस्नु अनि भनेरै हामी भिडियो बनाइरहेको हुन्छौँ नि त। सबै कुरा एकैचोटि सम्भव पनि हुँदैन, त्यही भएर हामी बिस्तारो बिस्तारो गरिराख्ने प्रयासमा हुन्छौँ।
यसलाई
यसलाई सम्झाउनु र भैँसीलाई म्युजिक र कथा सुनाउनु जस्तै हो रे। जस्तै होइन दिदी, दिदी हो कि दाइ हो उस्तै हुन्छ है, जस्तै हो कि के अरे सुनाउनु जस्तै हो अरे,
गाउँमा पुराण सुनाउनु
त्यस्तै हो अरे है। भैँसीलाई म्युजिक कहिले सुनाउनु भएको छ तपाईँले? भैँसीलाई म्युजिक पनि सुनाउनु हुँदैन र तपाईँले कमेन्ट पनि धेरै गरिराख्नु भएको हुन्छ। म तपाईँहरूको कमेन्ट अब राम्रो कमेन्टहरूलाई त हामीले पोजिटिभ तरिकाले लिँदै लिँदै जाने हो र तपाईँहरूले नबुझेको कुरा हामीले बुझाउनु खोज्ने हो होइन। तपाईँहरूले नबुझेको कुरा हामीले, सरी, तपाईँहरूले बुझेको कुरा हामीले बुझ्ने हो नि त होइन। बच्चालाई संस्कार राम्रो नराम्रो सिकाउनु भन्दा आफै पनि बुझ्नुहुन्छ भन्छ अरे। हाम्रो छोरीलाई संस्कार हामीले सिकाइरहेको छौँ है, सिकाइरहेको छौँ। छोरीले पनि संस्कार सिक्दैछ, जति बुझ्ने हुन्छ त्यति बुझ्दै जान्छ, अनि हामीले पनि बुझाउँदै जाने हो नि त संस्कार होइन।
लाउनुहुन्छ है।
छोरीको बोली आएको छैन, त्यही त अब बोली आउँछ अनि बिस्तारो हामी सिकाउँदै जान्छौँ सबै संस्कारहरू। आपा आमा पनि हुनुहुन्छ, संस्कार पनि गाउँमा हेर्नु हाम्रो छोरी बच्चाहरूले यतिको संस्कार कसैले पनि सिकेको छैन क्या। म चाहिँ यो लेखेर दिन्छु। अनि अर्को कहाँ पुगेको थियो हाम्रो,
साथी साथी नभन्नु, दर्शक भन्दा राम्रो हुन्छ अरे।
ए साथी साथी नभन्नु दर्शकभन्दा राम्रो हुन्छ। बुवा आमा विभिन्न स्तरको दर्शकहरू भ्लग हेर्छन् भन्दा साथी नै राम्रो हुन्छ भन्छ अरे। यो चाहिँ कस्तो भने राम्रो हुन्छ भनेको थिइनँ मैले, यो साथीहरू अब साथीहरू भन्ने बानी भइहाल्यो होइन।
छकिन नभन्नु।
अनि त्यो भएपछि अब जे सोच्यो त्यही हो नि त हुने त। अब आमा मेरो आपा सबैलाई पनि एउटा साथी नै बनाउँदा पनि हुन्छ क्या। तपाईँहरू नत्र फेसबुक किन चलाउनुहुन्छ? फेसबुकमा फ्रेन्ड लिस्ट हुन्छ होइन, फ्रेन्ड हुन्छ त्यहाँनिर त किन त्यो बनाइयो त? त्यहाँ पनि अब बुढो पाका बच्चा नातिदेखि लिएर सबै पाकोहरू हुन्छ नि त त्यो फेसबुकमा होइन। तर त्यहाँनिर फ्रेन्ड किन बनायो त भने साथी बन्नु, एकअर्कामा साथी। यो पनि एउटा तपाईँहरूले सोच्नुभयो भने हामी साथी नै हुन्छ भन्नु खोजेको हो मैले है खासमा चाहिँ। तर के बुझ्नुभयो त्यो चाहिँ मलाई थाहा भएन र प्रश्न निकै लामो छ।
सुँगुरको टाढो
अनि पाडो र सुँगुरको बच्चा चिसोले मर्यो, न्यानो ठाउँ चाहिन्छ भनेर सल्लाह दिँदा होलासम्म भन्न मान्दैन अरे। लो आपा यहीँ छ, आपा लो भनिदिनु त चिसोले हाम्रो पारा मरेको हो त।
त्यो चिसोले नानी अब त्यो त अब काँडाले मर्छ, जिब्रोलाई दोष भने जस्तो मात्रै हो
त्यही त। अनि हाम्रो आपाको पनि भैँसी परतिर लग्नु भएको थियो किनेर, त्यो छेत्रीकोमा है, छेत्री भने माइन्ड नगर्नु होला, छेत्रीहरू त अझ हामीभन्दा एकदम भैँसीहरूलाई क्लियर गर्छ नि त होइन। उहाँहरूकोमा लगेको थियो, त्यो पनि पारा मऱ्यो कि पर लगेर पनि मरेछ। अनि भैँसीको आङ यता हाम्रो गाउँतिर धेरै आङ पनि पल्टाइसकेको आङ भनेको चाहिँ एउटा पाठेघर हो क्या।
कटिरी।
अनि त्यो पाठेघरहरू पनि धेरै पल्टिसकेको छ गाउँमा। अनि यो चाहिँ एकदम यसपालि दसैँ रहेछ भनौँ। अनि अरिङ्गालले गर्दा हो कि भन्ने पनि थियो मलाई चाहिँ। अनि गाउँतिर पनि अरिङ्गालले गर्दा हो भन्ने पनि थियो प्रायः। अरिङ्गालले गर्दा चाहिँ सायद नहुनु पनि सक्छ, तर दशा चाहिँ थियो रहेछ क्या। अनि त्यो चिसोले चाहिँ होइन। अनि सुँगुरको पाठा चाहिँ किन मऱ्यो भन्दाखेरि
होइन।
त्यो पनि हाम्रो आपा आमालाई सोध्यो भने भन्नुहुन्छ होइन, सुँगुरको पाठा हाम्रोमा किन बाँच्दैन त भनिदिनु त त्यो पनि,
त्यो चाहिँ अब के भने अब उहिलेको हाम्रो पुर्खाले भन्थ्यो, पुर्खाले पालेको थियो रहेछ सुँगुर। अनि सुँगुर पाल्दाखेरि त्यो माउ सुँगुर रहेछ। अनि त्यो माउ सुँगुर बिर लागेको रहेछ,
हजुर।
बच्चा पाउने होइन
बच्चा पाउने बिर लागेको रहेछ। अनि पछाडि त्यो मरेछ।
हस्।
अनि मरेपछि हाम्रो पुर्खाले यो मेरो दर सन्तानले कहिले माउ सुँगुर नपालोस् भनेर कसम खाएको थियो अरे र त्यसरी
कसम। अनि एउटा के पो भन्छ सराप दिएको थियो अरे क्या।
सराप।
सराप दिएको थियो अरे त्यसरी। अनि ब्याउने सुँगुर चाहिँ काटेको थियो अरे होइन, कसले काटेछ।
हजुर। ए ल छ तिम्रो त्यहाँ ल।
अनि काटेपछि चाहिँ कहिले पनि ब्याउने सुँगुरले नफापोस् भनेर चाहिँ एउटा सराप दिएको थियो अरे क्या। अनि त्यही भएर पनि हाम्रो गाउँमा चाहिँ धेरैचोटि माउ सुँगुर पनि पालेको हो, तर एउटा पनि बच्चा नबाँचेको हो क्या, त्यही हो। अनि अर्को है त,
मेरो पापालाई, मेरो पापा
ए मेरो पापालाई थाहा छ भन्छ अरे। अनि हाम्रो आपालाई थाहा नभएर मलाई थाहा हुन्छ त होइन। अब मलाई भन्दा त आपा भनेको आजसम्म हाम्रो घरमा एउटा पनि पाडा मरेको थिएन क्या त्यसरी।
नगर न छोरी, नगर न।
अनि फेरि त्यो चिसोले पनि होइन, पाडा मरेको चाहिँ दुध बढी भएर पनि हुनसक्छ है। दुध पनि अब धेरै दर्शकहरूले त दुध धेर खायो भन्नु पनि भएको थियो, त्यो दुध धेर भएर पनि हुनसक्छ, तर त्यो चिसोले चाहिँ कदापि होइन है त। अनि भेन्टा पोल्दा बोट मर्छ संसारभरि पाहा अरे, क्या पाहा भनेको। अनि भेन्टा पोल्दा चाहिँ कसरी मर्छ भने हामीले यो रुख भेन्टा चाहिँ जब पोलेर खायौँ भेन्टा मर्छ क्या, बोट मर्छ, खुइलिँदै जान्छ क्या।
कि म बान्छु, बाँधिदिनु
तर त्यही भेन्टा चाहिँ अब एक दिन अगाडि अथवा दुई दिन अगाडि चाहिँ हामीले ओइलाएर पोल्यो भने चाहिँ अब मर्दैन, त्यही दिन टिपेर पोल्यो भने चाहिँ मर्छ।
खै यो पनि ल्याउ त,
तपाईँहरूले यो मान्छेले चाहिँ कति बुझ्यो होइन, यही मान्छेले प्रश्न गर्नुभएको थियो कि कमेन्ट गर्नुभएको थियो कि अघिल्लो भिडियोतिर भेन्टा पोलेर मिठो हुन्छ भन्नुभएको थियो।
खै यो पनि।
मैले चाहिँ भने भेन्टा पोलेर भन्दा पनि पोल्दा चाहिँ मर्छ, अनि हामी चाहिँ उसिनेरै खान्छौँ भन्दा यति भनेको थिएँ। यो मान्छेलाई रिस उठेछ, यत्रो धेरै
तिनटै च्यानलमा नराम्रो कमेन्ट
तिनटै च्यानलमा के मेरो दाइको पनि छ नि त फ्यामिली भ्लग, त्यहाँ पनि नराम्रो कमेन्ट गरिरहेको हुन्छ यो मान्छे। तपाईँहरू यो मान्छेको म कमेन्ट पिनमा पनि राखिदिउँ भन्छु, तर किनभने राखिनँ है। त्यही भएर आज चाहिँ म तपाईँहरूलाई यो कमेन्ट एकदम मजाले सुनाइरहेको छु। तपाईँहरूलाई के कस्तो लाग्छ यो मान्छेलाई जवाफ दिनु होला हजुरहरूले है त भन्न चाहन्छु। र अन्तिम कमेन्ट चाहिँ यही थियो, घुम मगर अरे।
घुम मगर हो कि घुमा मगर हो?
घुम मगरको चाहिँ घुमे ओरेको मान्छे रहेछ, कुन ठाउँको हो है, कस्तो मान्छे हो त्यो चाहिँ थाहा भएन। यति धेरै मान्छेलाई नराम्रो पनि नभन्नु क्या है भन्न चाहन्छु। धेरै हुन्छ नराम्रो कमेन्ट गर्ने, तर भिडियो पछि चाहिँ हेर्नु मन लाग्दैन भने नहेर्दा भयो होइन।
हजुर।
तर भिडियो पछि भिडियो हेर्दै नराम्रो गर्दै भन्छ नि, अब एउटा आलु कुहियो भने एउटा के भन्छ,
ए
एउटा रासमा एउटा आलु कुहियो भने सबै बिग्रिन्छ।
एउटा रासमा एउटा आलु कुहियो भने सबै बिग्रिन्छ अरे क्या।
जाने घरमा जाऊ,
त्यही भएर यो मान्छेले गर्दा अब हजुरहरूको पनि मनमा होइन के कस्तो नराम्रो कुराहरू खेल्न सक्छ भनेर चाहिँ मैले तपाईँहरूलाई यो कमेन्ट सार्वजनिक गरेको हो।
कुखुरा खेला थियो त, भित्ता गएर कुखुरा मारेर ल्याउने। कुत्ता कुत्ता कुखुरा कुत्ता कुत्ता।
र भिडियो पछि कमेन्ट गरेको हुन्छ कि नराम्रो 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 कमेन्ट, त्यही भएर मैले यो लिएको छु। तपाईँहरूको म कमेन्टहरू पढि नै रहेको हुन्छु र त यस्तो नराम्रो राम्रो कमेन्टहरू होइन आइरहेको हुन्छ। यति नै थियो अन्तिम कमेन्ट चाहिँ। आजको क्युएनए भिडियो चाहिँ आपा आमासँग बसेर नै कुरा गरियो। अनि धेरै अब हुन्छ नि घाम बस्दा बस्दै घामले पोलेर है पसिना आइसक्यो हाम्रो चाहिँ, आपाको चाहिँ आएको छैन, आमाको चाहिँ आइसकेछ नाकमा।
मेरो त पसिना छ
अनि आपाले माया गर्नुहुँदो रहेछ होइन त,
होला।
नाकमा यो पसिना आयो भने चाहिँ बाउले माया गर्छ अरे क्या बुढाले। अनि निस्माको पनि आएको छैन, म खासै माया गर्दिनँ रहेछु। अनि त्यो गाइज तपाईँहरूलाई आजको क्युएनए भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट गरिदिनु होला। अनि प्रश्नहरू अब बोल्दाखेरि उच्चारण गर्दा अलिकति भुलचुक भए माफ गरिदिनु होला भन्न चाहन्छु। र
नानु कुखुरा पठाउनु थियो जान्दैन।
यो अन्तिमको कमेन्टलाई तपाईँहरूले विचार गरिदिनु होला है। सल्लाह सुझाव त अब दिनै खोज्नुहुन्छ सबैले, सल्लाह सुझाव दिनु राम्रो हो, तर हामीले पनि अब एकैचोटि सबै कुराहरू चाहिँ गर्न सकिँदैन नि त।
ला ला ला।
म भिडियो पछि भनिरहेको हुन्छु, एकैचोटि सबै कुराहरू गर्न सकिँदैन, समस्याको समाधानहरू। यहाँ हामी घर पनि अर्को सानो एउटा चिटिक्कको महल पनि बनाउने भनिरहेको छौँ होइन, तर अब चाहियो नि त, पैसा चाहियो। कसै मान्छेले त बनाउनु कि बनाउनु भनेर भिडियो पछि भन्छ क्या, अब भने जस्तो सजिलो हुँदैन नि त हामीलाई पनि होइन। पैसा चाहियो, पैसा कहाँबाट ल्याउने? त्यो मान्छेले पठाइदिए चाहिँ हामी फेरि फुत्त बनाइहाल्थ्यौँ क्या। त्यस्तो पनि लाग्छ कि रिस उठ्छ क्या कहिलेकाहीँ त, यस्तो नराम्रो कमेन्ट गर्छ कि कसै कसैले, घर बनाउनु रे घर, अनि यता त्यता फुलहरू त हामी रोप्नु त त्यो ठिकै हो, फुलहरू त बगैँचा बनाउनु पर्छ, तर हामीले भ्याएसम्म त सबै कुराहरू गरिराखेकै हुन्छौँ, सम्भव भएछ भने हामीले गर्ने नै हो होइन।
फुल रोप्नु रे।
आफूलाई राम्रो हुन्छ भने सबै राम्रो गर्नु त हाम्रो एउटा अब के भन्छ हाम्रै फाइदाको लागि हो नि त। अनि तर नराम्रो कमेन्टहरू चाहिँ किन गर्नु त होइन, अरूको भिडियोमा फेरि भिडियो चाहिँ खोलेर किन हेर्नु होइन। नराम्रो लाग्छ भने नहेर्ने, तर नराम्रो कमेन्ट पनि नगर्नु क्या, त्यसरी मान्छेलाई होच्याएर भन्न चाहन्छु। त्यही हो, सुझाव दिनु छ भने राम्रो तरिकाले सल्लाह सुझाव दिए भइहाल्छ होइन, एक दुईचोटि दिए भइहाल्छ।
सुझाव दिनु छ भने राम्रो तरिकाले
हामी पनि अब मान्छे नै हो, बुझिन्छ नि त। अब बेलुका के भन्छ हामी डेली भिडियो हाल्छौँ होइन, अघिल्लो भिडियोमा एउटा राम्रो कमेन्ट गरेको हुन्छ, भोलिपल्टको भिडियोमा चाहिँ अब त्यो कुरा भएको छैन नै रिसाउने क्या।
उँधो तातिन्छ ल। यतै फिर्काइदिनु तानी, यतै फिर्काइदिनु तानी, यतै फिर्काइदिनु, औ उँधो लड्छ।
किन रिसाउनु त होइन, त्यो अघिल्लो भिडियो र भोलिपल्टै नै हामीले तुक्को त्यो परिवर्तन गर्नु त हामी कम्प्युटर होइन नि त होइन। अब अघिल्लो भिडियोमा घर बना भनेको हुन्छ, भोलिपल्ट घर कहिले बनाउने भन्ने प्रश्न गर्छ। अब भन्ने बित्तिकै राति बनाउनु, त्यही पनि पैसा छैन होइन, अचम्मको कुरा।
काठ काट्नु पर्यो,
काठ काट्नु पर्यो, घर बनाउनु जस्तो कुरा त खेलाउने होइन क्या, माटोको भाँडाकुटी खेले जस्तो हुँदैन नि त जिन्दगी, सबै कुरालाई
ढुङ्गा खोदाउनु पर्यो।
कता उठ्दा हुन्छ र नि।
समेट्नुपर्छ भन्न चाहन्छु। त्यही गाइस, तपाईँहरू राम्रो राम्रो कमेन्टहरू गर्नुहुने, अनि अब डेली भ्युज भनौँ, डेली भ्युजरहरू हुनुहुन्छ क्या, 10,000 भन्दा माथि हाम्रो डेली भ्युज हेर्नुहुन्छ भ्युजरले होइन, दर्शकहरूले डेली भिडियोलाई 10,000 भन्दा बढीले वाच गर्नुहुन्छ।
नानु भित्र हिँड जाउँ।
हजुरहरूमा 5-10 जना चाहिँ नराम्रो कमेन्ट गर्नुहुन्छ कि, उहाँहरूलाई मात्रै भनेको मैले। हजुरहरू त अब छँदैछ सपोर्ट गर्ने, त हामीलाई माया गर्ने हुनुहुन्छ। कति त फेसबुक मेसेन्जरमा के भन्छ वाट्सएपतिर टिकटकतिर सल्लाह सुझाव दिनुहुन्छ, राम्रो खुसी लाग्छ क्या त्यस्तो सल्लाह दियो भने चाहिँ। तर कमेन्टमा भुक्ने है आमामामा ठुलै जस्तो है, के भन्छ नि टन्नै के भन्छ नि त्यो खाएको खाने नखाएको नखाने, पैसाकै खाटमा सुत्ने, पैसामै जन्मेको जस्तो मान्छेहरू हुन्छ नि, त्यसलाई चाहिँ क्वाच्चै दिनु मन लाग्छ कि गाइस। त्यही हो भन्न चाहन्छु। ल त गाइस, अब हामी अर्को भिडियोमा भेट्छौँ। अब तिहार पनि लाग्दैछ, म तिहारको शुभकामनाहरू पनि दिन चाहन्छु अर्को भिडियो, तर अर्को भिडियोमा दिन चाहन्छु, किनभने आज दिँदा अलिकति लामो हुन्छ नि त। ट्याक्क सल्लाह सुझाव चट्ट तपाईँहरूसँग गफ गरौँला, खुसीहरू मनाउँला है। अनि आपा आमा हुनुहुन्छ, आपा आमाहरूसँग पनि चट्ट बसौँला, परिवारसँग बसौँला, एकदमै रमाइलो गरौँला। तपाईँहरूलाई भिडियो ल्याउने नै छु। यो भिडियोमा चाहिँ छुट्टिन्छौँ। 30-32 मिनट हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। Bye bye, good night.